हो किन हो मेरो बाबु? अब घरमा बस्यो भने तेरी भाउजूले देखिसक्ने, यो गर्नु त्यो गर्नु यसो गर्नु त्यसो गर्नु भनेर काम हराएर हैरान पार्छ। त्यही भएर यहाँ आएर सोचेर बसेँ।
सोचेर बसे अरे? के सोचेर बसे?
के हुनु नि छोरी, अब हामीले यो घरबाट कामहरूबाट कसरी मुक्त पाउने अनि तेरो बिहे कसरी गराउने भनेर सोच्दैछु। तर मलाई एउटा आइडिया पनि आइसक्यो।
कस्तो आइडिया?
अब हामी तेरो बाउसँग मिल्यौँ भने तेरो बिहे भने जस्तो तरिकाले गर्न सम्भव छ।
हे तपाईँको आइडिया पनि यस्तो आइडियाले काम गर्दैन, बुवा मिल्नु पर्यो
साथीहरू, यहाँ भने अब भने आफ्नै छोरीलाई बिगार्ने भनेको साथीहरू आफ्नै आमा रहेको छन्। बालकुमारीले साथीहरू जस्तो आइडिया लाउँदा पनि सबै फेल मात्रै हुन्छ। साथीहरू, राम्रो आइडिया भने एउटै पनि लाउँदैनन्। साथीहरू उल्टो उल्टो आइडिया ल्याउँछन्, नहुने कुरा गर्छन्, आफ्नो छोराछोरीलाई बिगार्छन्। बालकुमारीको नियतै नराम्रो छ साथीहरू। यति बुढी भइसके साथीहरू, बुढेसकालमा बुद्धि नआई कहिले आउँछ त? यता साथीहरू आफ्नै छोरी भूमिकालाई पनि बिगारिसकेका छन् बालकुमारीले।
नि।
हे छोरी, मिल्छन् क्या मिल्छन्। भुन्टीलाई हामीले माया गऱ्यौँ भने, यहाँ ल्याउन खोज्यौँ भने तेरा बाउ हामीसँग मिल्छन्। अनि तेरा बाउ हामीसँग मिलिसकेपछि जग्गा बेचेर भए पनि तेरो बिहे त धुमधामसँग गराइदिन्छन्।
हो आमा, तपाईँको कुरा एकदम सही हो। अब के गर्ने त आमा?
अब जे गर्नु परे पनि तेरै बाटो अगाडि गएर गर्छु।
साथीहरू, यस्तो आइडिया बालकुमारीले कहाँबाट र कसरी आउँछ साथीहरू? सोच्दै नसोचेको आइडियाहरू एकैछिनमा फत्ता फुत्ता निकालिदिन्छन् बालकुमारीले। तर साथीहरू सफल चाहिँ हुने होइन है आइडिया। फेरि के भन्नुहुन्छ बालकुमारीले साथीहरू? अब त यत्तिका चोटपटक खाएपछि, हन्डर खाएपछि सुध्रिन्छन् कि भनौँ। फेरि पनि साथीहरू निको भइसकेपछि, आफ्नो शरीर स्वास्थ्य ठिक भइसकेपछि फेरि साथीहरू कहाँ बिग्रिनु, कहाँ सुध्रिनु साथीहरू, उल्टै बिग्रिनु मात्रैतिर लागेका छन्। यता भने आफ्नो छोरी भूमिकालाई पनि बिगारिसके बालकुमारीले।
बाबु, हजुरबुवा खै?
हजुरबुवा त बाहिर जानु भएको छ। मलाई कस्तो भोक लागिसक्यो, मलाई खानेकुरा बनाइदिनुहोस् न।
कति खाना पर्दो रहेछ, खाना पनि खाना काल।
हजुरआमा के भन्नुभएको?
केही होइन बाबु, केही होइन, हुन्छ म बनाइदिन्छु है। भूमिका हिँड्छौ, अब तेरो बाबु आएपछि म कुरा गर्छु, के के काम छ गर्नुपर्छ।
साथीहरू आखिरमा भने बालकुमारीले आफ्नो सन्तानलाई सबैले एकैनास छोरा बुहारी छोरीलाई एकैनास हेर्नु भने यतिखेर भने साथीहरू एकदमै राम्रो हुने थियो बालकुमारीको। तर साथीहरू यस्तो नियत र यस्तो दिमाग र बुद्धिले गर्दा अझै कति दुःख पाउने हुन्। र साथीहरू एकैछिन हेरौँ यतातिरै। साथीहरू उता फोटो खिचिरहेको बेलामा एकजना दाजुले भने बाँसको फेदमुनिबाट लुकेर हेरिराख्नु भएको थियो भने अर्को दाजु आएर भने त्यही बाटोमा बाँस बोकेर आएर टाउकोमा लागेर गम्भीर घाइते हुन खोजिरहेको छन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। तर किन साथीहरू फोटो खिचेको बेलामा च्याइ च्याइ किन हेर्नु परेको यी दाजुलाई? र भने साथीहरू कस्तो कस्तो हुँदैछ।
सुकुमायाको ठाउँमा साथीहरू। अब सुकुमाया आएपछि सबै कुरा ठिक हुनेछ जस्तो लाग्छ साथीहरू। हेरौँ एकैछिन त।
के गर्छ?
लौ, के गरेँ मैले?
मारेको नि भयो।
तिमी कहाँबाट आयो त यहाँ?
कहाँबाट हुनु नि, यहीँ बसिरहेको थिएँ नि।
लौ, यस्तो घारीमा किन बस्यो त?
किन हुनु नि, उता हेर्नु त, उता।
खै कस्तो भएछ? ल भयो भयो, अब तिमी खिच होइन, म नाच्छु क्या।
नाइ दिदी, म आज स्कुल जान ढिला भयो।
ए चुप लाएर खिच न, एउटा भिडियो बनाइदियो अनि जाऊ कि।
साथीहरू यहाँ दिदीले पनि त नि स्कुल जाने विद्यार्थीलाई रोकी रोकी फोटो भिडियो खिच्नका लागि अनुरोध गरिरहेका छन्। साथीहरू कस्तो नियत होला यो बिचरा साथीहरू, त्यति बच्चालाई साथीहरू स्कुल जानका लागि 5 मिनट मात्रै ढिलो भए पनि उसलाई सर म्यामहरूले गाली गर्नुहुन्छ। तर कस्तो सोच होला साथीहरू, यस्तो मान्छेलाई कस्तो सबक सिकाउनु पर्छ त साथीहरू। तै पनि सुकुमाया जस्तोको गाउँमा यस्तो हरकत गरिरहेको बेलामा साथीहरू एकैछिन हेरौँ।
बाबु के
दुईजना बाबुहरूले के हेरेको भन्दै एकजना बाजेले सोध्नुहुँदैछ। आखिरमा भने साथीहरू दुईजना बाबुहरूले त पुरा सिनेमा हेरिरहेको छन् बिना पैसाको। के लाग्छ त साथीहरू, बिना पैसाको मुभी हेर्नु एकदमै राम्रो हुँदो रहेछ दुईजना दाजुभाइलाई। र बाजेले के भन्नुहुन्छ त एकैछिन सुनौँ।
हेरेर बस्नु? के हुनु नि बा, उता हेर्नु। लौ नानी, के देख्नु पर्यो यो? के जमाना आयो, यस्तो पनि हेर्ने हो त बाबु?